र नमस्कार, खबर समको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान सहयोगी रतनसँग यस समय हामी यहाँ स्टेट गेस्ट हाउसमा रहेको थियौँ र यहाँनिर जुन प्रकारले आज प्रशासनिक बैठक रहेको थियो, प्रशासनिक बैठकमा यहाँनिर खर्साङका विधायक, नवनिर्वाचित विधायक आज यहाँनिर प्रशासनिक बैठकमा उपस्थित रहेका थिए र आजको यस विषय लिएर उहाँले के भन्छन् त यस विषयमा उहाँसँग बात गर्नेछौँ। र साथै आज कलकत्तादेखि यहाँ आइपुगेका छन् र फेरि उहाँ कलकत्ता फर्किनेछन् र उहाँको जुन यो व्यस्तता समयमा नै उहाँले समय दिएका छन् र उहाँसँग हामी बात गर्नेछौँ। सर्वप्रथम त हजुरलाई हार्दिक शुभेच्छा शुभकामना, जुन प्रकारले हजुरले जित हासिल गर्नुभएको छ है, यसका लागि शुभकामना।
हजुर, धन्यवाद। हजुर हजुर
र साथै आजको प्रशासनिक बैठक है, पहाडको विशेष के कस्ता समस्याहरूलाई लिएर आज प्रशासनिक बैठक सम्पन्न गर्नुभयो त?
हजुर हजुर। र आज सर्वप्रथम है हाम्रो शपथ ग्रहण पछि आज यहाँनिर सिलगढी गेस्ट हाउसमा है, गभर्मेन्ट गेस्ट हाउसमा एउटा प्रशासनिक हाम्रो डिएम साहब अनि उहाँको सम्पूर्ण अफिसर्सहरूसँग, सबै डिपार्टमेन्टको अफिसर्सहरूसँग एउटा इन्ट्रोडक्सन भयो अनि हामीले यो सर्वप्रथम एउटा भेटघाट हो उहाँहरूसँग।
There will only be one Insignia.
र हामीले हाम्रो जनताले जो भोगिरहेको समस्या अहिलेसम्मको र हामी सबै विधायक अनि सांसदले हामीले राखिदिएका छौँ। र अब यो नयाँ सरकार हो बङ्गालमा र नयाँ सरकार शुभेन्दु सरकार न मोदी सरकारज्यूले जसरी काम गर्नुहुँदैछ केन्द्रमा र राज्यमा पनि अब शुभेन्दु सरकारको जुन चाहिँ काम हुन्छ है, र त्यसमा हामी के चाहन्छौँ, जुन प्रकारले हामीले अहिलेसम्म भोगिरहेको, चाहे त्यो कमानवासीको समस्या होस्, फरेस्ट भिलेजदेखिको लिएर जुन प्रकारले हामी जहिले पनि वर्षैपछि होइन ल्यान्डस्लाइडमादेखि लिएर यहाँ पहाडमा नदी नालादेखिको लिएर माफिया जुन चाहिँ भूमाफियादेखि लिएर आज ल्यान्ड माफिया है, धेरैवटा चिजहरूको हामीले आज 2 घन्टा प्रायः 2-2.5 घन्टाको चर्चा भयो र हामीले राखेका छौँ। र हाम्रो यसमा कुनै पनि अहिलेसम्मको सिस्टमको जुन चाहिँ एउटा लुपहोल्स भएको छ है, सिस्टम चलेर आएको छ, अब त्यो सिस्टम चल्दैन र हामीलाई टाइम त लाग्छ अलिकति, यसलाई आजै सबै कुरो आजदेखि नै हामी गरिहाल्न सक्दैनौँ। र हामीले डिएम साहबको र उहाँको अफिसर्सहरूकोबाट पनि उहाँहरूकोबाट पनि सुन्यौँ अनि हामीले पनि राखेका छौँ। जुन प्रकारले आज हजुर
सोनमजी, जुन प्रकारले हजुरले है लङ भ्यू चिया कमानमा जुन प्रकारले अनसन चलिरहेको छ, त्यो अनसन बिच हजुरले फोन गर्नुभएको थियो है, अनसन उठाउने तपाईँले निवेदन गर्नुभएको थियो, तर उहाँले आफ्नो जुन अधिकारको पैसा नपाएको कारण उहाँले जुन
हजुर त्यो उहाँको हजुर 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 यो आज पनि कुरा भयो, यो यसको विषयमा पनि आज पनि मैले राखेँ यहाँनिर पनि लङभ्यू विषय मात्रै होइन सम्पूर्ण उयसमा, तर लङभ्यूमा अनसन बसिरहेको छ र त्यहाँनिर एकजना मालिकवर्ग अलिकति बदमासी भएको छ, त्यहाँ एफआइआरहरू पनि भएको छ, अब त्यसको एक्सन हुन्छ। र जुन प्रकारले उहाँले अहिलेसम्मको सायद कुनै नेताहरूलाई पैसा खुवाएर या केही भएर उहाँले हाम्रो मजदुरहरूलाई अनदेखा गरेका थिए, तर अब त्यो चल्दैन र त्यो यसमा एकदम कानुनी कारवाही हुनेछ र हामीले त्यसको पहल दिनेछौँ। म अहिले जाँदाखेरि पनि त्यहाँनिर मिटिङ छ, म सायद निक्लिन सक्छु, तर मेरो अलिकति अझै मिटिङले गर्दाखेरि अलिकति ढिलो हुनसक्छ। र हेर्नुहोस्, कमानवासीको जुन चाहिँ समस्या छ, कमानवासीले जुन चाहिँ एउटा वेजेसदेखिको लिएर पाउनुपर्ने एउटा सानो सानो हेल्थको बेनिफिटदेखिको लिएर केही पनि पाएको छैन हामी कमानमा बस्ने व्यक्तिहरूले। र एउटा मिनिममभन्दा मिनिमम वेज जुन प्रकारले एउटा घर चल्नु सक्ने, एउटा परिवारलाई धान्नु सक्ने हामीले पाएको छैनौँ। र यो विषयमा पनि कुरा भयो, किनभने केन्द्र सरकारको मिनिमम वेज एक्ट पास भइसकेको छ, तर हाम्रो सरकारमा यहाँ बङ्गालमा भएको थिएन। अब यो पनि एकदमै केन्द्रबाट जति पनि पास भएको कानुनहरू छ अब बङ्गालमा पनि लागू हुनेछ। त्यो निर्देश आज हामीले पनि उहाँहरूलाई सबै भनिसकेका छौँ, यो सरकारले जुन चाहिँ गर्नुपर्ने हो। र हामीले भनिहाले अर्को कुरा जुन चाहिँ एउटा प्रशासनको ट्राफिकिङको व्यवस्था है, र हामीले राखेका छौँ जुन चाहिँ प्रकारको ह्युमन ट्राफिकिङ है एउटा भइरहेको छ, चाइल्ड ट्राफिकिङ हामीले देख्यौँ, एउटा नानी है इशान गुरुङ हाम्रो हाइवेबाट
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
जुन प्रकारले आज हराएको 7-8 महिना भइसक्यो, तर त्यसको अहिलेसम्म पनि क्लु छैन।
इशान गुरुङको कुरा गर्नुभएको है, उहाँले सिबिआईको जाँचको माग गर्नुहुँदैछ।
इशान गुरुङ हजुर जुन चाहिँ हजुर त्यसमा हेर्नुहोस्, अब हामीले 7-8 महिनामा पनि एउटा क्लु छैन प्रशासनकोमा। र हामीले जब यहाँ दार्जिलिङ मोडदेखिको सेवक पुगुन्जेल 7-8वटा पुलिसको नाका हुन्छ, चेक हुन्छ, ड्राइभर दाजुभाइहरूलाई हेरासमेन्ट गरिन्छ है, त्यो विषयमा पनि हामीले कुरा राख्यौँ है। र यो जुन चाहिँ तर एउटा नानी हराउँदैछ, एउटा ह्युमन लाइफ होइन। आज हराएको 7-8 महिनासम्म क्लु पनि छैन। र त्यसले गर्दाखेरि हामीले प्रशासनलाई भन्यो यो कसको गल्ती हो, एउटा हाइवेबाट नानी हराउनु जसमा चाहिँ 7-8वटा नाका चेकिङ हुन्छ र त्यो विषयमा हामीले कुरा राखेका छौँ। र यसमा अब जुन प्रकारले अब उहाँहरूले एउटा जाँचको कुरा राख्नुभएको छ, योमा पनि हाम्रो प्रशासनबाट के कस्तो हुन्छ हामी कुरा चालिरहेको छौँ। र मैले भनिहालेँ ड्रग्सको बारेमा पहाडमा जुन प्रकारको सिलगढी एउटा नेक भएको छ, यहाँनिर एउटा सेन्सिटिभ जग्गा हो, तर जुन प्रकारले पहाडमा हाम्रो खरसाङ मात्रै होइन दार्जिलिङ पहाड नै खोक्लो बनाइसकेको छ। र यो विषयमा पनि हामीले आज जुन चाहिँ ड्रगको डिलिङ हुन्छ, ड्रगको ट्राफिकिङ हुन्छ है, र सबै कुरा हामीले आज धेरै मात्रामा धेरैवटा टपिकमा विषयहरूमा भएर जुन प्रकारले अब 4 मेको एउटा दुईपल्ट भइसक्यो, 4 अक्टोबरको जुन प्रकारको एउटा ल्यान्ड एउटा जुन प्राकृतिक प्रकोप त्यही डेटमा आएको दुईपल्ट भइसक्यो। र अहिलेसम्म मिरिकमा जुन प्रकारको त्यो ल्यान्डस्लाइडमा त्यत्रो घरहरू क्षतिग्रस्त भए, ह्युमन लाइफ गए है, तर त्यसको अहिलेसम्म पनि केही पहल भएको छैन। अनि अब हामीले देख्यौँ रङ्गलीहाट ब्लकमा जुन प्रकारको भए र पहाडको अरू अरू कुनामा पनि जुन चाहिँ फायर होइन 4टा 5वटा घर बिग्रिए, लप्चुमा, मङ्पुमा, अस्ति लामाहट्टामा है, ग्लेनबोनमा। र त्यो हामीले जुन प्रकारको समस्याहरू आज बङ्गाल सरकारको फेलियर र आज हाम्रो फर्स्ट प्रशासनिक यो क्षेत्रको लागि बैठक डिएम साहबको अगुवाईमा, हाम्रो एमपी साहबको अगुवाईमा, र हामीले भनेको छ अब यसलाई एकदमै छिटो तीव्र गतिमा हामीले ठिक गर्नुपर्छ, किनभने एकदमै जनताको जुन चाहिँ चाहना छ, जुन प्रकारले यो सरकारले गर्ने एउटा एक्सपेक्टेसन छ र त्यसले गर्दा हामीले एकदमै दिन रात काम गर्नुपर्ने यो दिन आइसकेको छ। र त्यसले गर्दाखेरि हामीले भन्दैछौँ जुन प्रकारले अब तल्लो लेभलमा जुन प्रकारले एउटा जनताको चाहना छ, तल्लो लेभलमा चालक दाजुभाइहरूदेखिको लिएर हेल्थमादेखिको लिएर टी गार्डनदेखिको लिएर फरेस्ट भिलेजदेखिको लिएर फरेस्टमा बस्नेदेखिको लिएर जति अब डिआई दार्जिलिङ जुन चाहिँ इम्प्रुभमेन्टदेखिको लिएर सबै विषयमा हामीले गर्नुपर्छ नि। हाम्रो फेरि यो के हो भने एउटा क्षेत्र एकदमै सेन्सिटिभ जग्गा हो, जुन चाहिँ सिलगढीमा जुन प्रकारले एउटा ह्युमन ट्राफिकिङदेखिको लिएर ड्रग ट्राफिकिङको लिएर माफिया राजदेखिको लिएर यसलाई सबै कुरा एकैचोटि गर्नु पर्दाखेरि हामीले प्रशासनसँग एकदमै यो तालमेल गराएर काम गर्नुपर्छ, किनभने प्रशासन पनि आजसम्मको सरकारमा दबिएर काम गर्दै थिए र हाम्रो आज सांसदज्यूले उहाँहरूलाई खुल्ला एउटा छुट दिनुभएको छ कि तपाईँहरूले कुनै पनि कदम जनताको हितमा, कुनै पनि जनतालाई राम्रो हुन्छ भने त्यसमा सरकारको पक्षबाट हमेसा साथ हुनेछ र त्यसले गर्दा उहाँहरूले एकदम खुल्ला रूपमा आफ्नो डिसिसनहरू लिन सक्नेछ। तर आज कुनै पनि आज किनभने पोलिटिकल पार्टीकै नै धेरैवटा व्यक्तिहरू संलिप्त भएकोले गर्दा प्रशासन पक्षबाट डर उहाँहरूको पनि दबाउमा थिए। तर आज यो सरकारकोमा कुनै पनि राजनेता या राजनीतिक पार्टीमा भएको व्यक्तिहरूले उहाँहरूलाई दबाउ दिने छैन र खुल्ला रूपमा प्रशासनले आफ्नो काम गर्नेछ भन्ने हामीले यहाँ आजको मिटिङमा डिस्कस भएको छ।
एकतर्फ जीटीएले सत्तारूढ दलसँग मिलेर काम गर्ने उहाँले बताइरहेका छन् भने अर्कोतर्फ जुन रोहिणीको टोल प्लाजा सरकारले बन्द गर्नु भने तापनि अहिलेसम्म चलिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो हेर्नुहोस्, अब माथि एउटा प्रशासन चलिरहेको छ है, पहाडमा एउटा जिटिए भन्ने प्रशासन जुन चाहिँ अन्डरस्ट्यान्डिङ हो,
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
केन्द्र सरकार, राज्य सरकार र हाम्रो प्रतिनिधिहरू। तर अब केन्द्रमा पनि अर्कै सरकार छ, राज्यमा पनि अर्कै सरकार छ, अनि तल्लो लेभलमा पनि हामी अर्कै नै भनौँ न, मेजोरिटी त हाम्रो छ नि अब। र त्यसले गर्दा त्यो एउटा अन्डरस्ट्यान्डिङ थियो तिनवटा सरकार जो पहिला थियो, के कङ्ग्रेस सरकार, सिपिएम तृणमूल सरकार र यहाँको प्रतिनिधि। अब तिनटै छैन भनेपछि त्यो अन्डरस्ट्यान्डिङ पनि छैन। अब जुन चाहिँ एमओयु साइन भएको छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, र अन्डरस्ट्यान्डिङ एउटा बुझ थियो, तर आज हाम्रोमा त्यो अन्डरस्ट्यान्डिङ छैन। हाम्रो सांसदले अघि पनि भनिदिनु भयो, उहाँहरू मिलेर काम गर्ने नगर्ने त्यो अर्को कुरा हो, तर अब अन्डरस्ट्यान्डिङै छैन र हामी त्यो गैर संवैधानिक व्यवस्थालाई मान्दैनौँ पनि। त्यो कुरा उहाँहरूले पहिलाको इलेक्सनमा के गरे कसो गरे हामी त्यो मान्दैनौँ पनि। र अब यो जुन चाहिँ एउटा फर्मेलिटिजहरू छ, एउटा अन्डरस्ट्यान्डिङ भएको थियो, त्यो प्रकारले प्रशासन चलिरहेको छ र अब जुन चाहिँ संवैधानिक प्रक्रियामै हुन्छ र यसको एउटा अलिकति दिन लाग्ला के कस्तो छ, यसलाई मतलब यसको सर्ट आउट गर्नुपर्ने, यसको के गर्नुपर्ने त्यो कुराहरू भइरहेको छ। र आज यहाँ जिटिएको हाम्रो सेक्रेटरी पनि आउनुभएको थियो, उहाँहरू प्रशासनको व्यक्तिहरू, र उहाँहरूलाई पनि निर्देश एकदमै छ। त्यो पहिलाको सरकारको अन्डरस्ट्यान्डिङ हो, यहाँ हाम्रो जनहितमा जिटिएले कहिले पनि हाम्रो यहाँको जनहितको काम गरेको छैन र उहाँहरूले एउटा संवैधानिक व्यवस्था पञ्चायत समिति र ग्राम पञ्चायतलाई पनि जबरजस्ती थिचेर उहाँहरूले करप्सनको एउटा बाटो खोलेको मात्रै हामीले देखिरहेका छौँ। र अब हामीले प्रशासनलाई भनिसकेका छौँ कि यो एउटा संवैधानिक कुरोहरूलाई पञ्चायत, ग्राम पञ्चायत र पञ्चायत समितिहरूलाई एउटा गैर संवैधानिक
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
व्यवस्थाले जबरजस्ती यसरी थिचेर राख्नु पाउँदैन। र यहाँनिर अब तपाईँहरूले टोल प्लाजाको कुरा गर्नुभयो, त्यस टोल प्लाजा मात्रै होइन, धेरै कुरा जुन चाहिँ असंवैधानिक कुरो छ, जुन चाहिँ कुरोलाई चाहिँ जबरजस्ती एउटा प्रशासनले, अन्डरस्ट्यान्डिङ भएको प्रशासनले चाहिँ थिचेर हेपेर राखिरहेको छ। र त्यो अब सरकारले खुल्ला रूपले अब डिएम साहबले चार्ज दिइसक्नु भएको छ र यो एकदमै हाम्रो अब फेरि पनि एउटा बैठक हुन्छ माथि र त्यसले गर्दाखेरि उहाँको भनाइ अब उहाँकोसँग छ, तर हाम्रो जो अब नयाँ सरकार बनिएको छ, हाम्रो एकदमै यो जनहितको काममा यदि कसैले पनि जनताको हितमा काम गर्छ, देशको हितमा काम गर्छ, देश सुरक्षामा काम गर्छ भने अर्कै कुरा हो। तर आजको दिनसम्म हामीले उहाँहरूको ट्र्याक रेकर्ड हेर्दाखेरि कुनै पनि जनताको हितमा होस् या देशको हितमा होस् या कसैको पनि हितमा काम भएको छैन र त्यसले गर्दा हामी एकदमै यसको गिद्धे नजरले नै हेरिरहेका छौँ। र हामी अब हाम्रो काम भर्खरै म त आज सिलगढी हामी आइपुगेका छौँ, विधायकहरू सिलगढीदेखि दार्जिलिङको विधायक, कालिम्पोङको विधायक भर्खर आइपुगेका छौँ र हाम्रो काम सुरु हुनेछ र जनताकोबाट पनि हामी अपेक्षा राखेको छौँ कि अब जनताको हितमा काम हुने सरकार आएको छ र तपाईँहरूले पनि गाउँघरमा पार्टीको झन्डा लिएर यसलाई फाइदा उठाउने होइन, अब जनताको हितमा कसरी काम गर्नुपर्ने त्योपट्टि लाग्नुपर्नेछ भन्ने हामी आह्वान गर्दछौँ।
धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो बहुमूल्य समय दिएकोमा। दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ खर्साङका विधायक सोनम लामाजीसँग र उहाँसँग बात गर्दै धेरै जानकारी हजुर समक्ष ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।